मास मिडिया हामीलाई अहिले नै सब्स्क्राइब गर्नुहोला।
वाइसिएल भन्ने नि त्यो तपाईँ दलले झोलेको चम्चा, झोला चम्चा खाएका दलालहरू हुन्, बुझ्नुभयो? नेपाली भएपछि नेपाली बन्छ, वाइसिएल नि बन्दैन, पिसिएल पनि बन्दैन।
गोलीसँग डराउँदैन?
डराउने किन हजुर? डराउने भए यस्तो आन्दोलनमा आउँछौँ हामी? किन डराउँ? हामी ज्यान समर्पण गरेर आएको छ यहाँ।
राज संस्था जिन्दाबाद।
यो गणतन्त्रलाई आवेगमा चलाएर जाने हो।
17,000 मार्नेमा त राजाको पनि हात छ भन्छन् नि त।
नै सुरु कसले गर्यो भन्ने हुन्छ के? सुरु त यी जङ्गलीहरूले गरेको हुन् नि। यिनीहरूले जुन तरिकाले हामी नेपाललाई स्विजरल्यान्ड बनाउँछौँ, अमेरिका बनाउँछौँ भने बनाए त यो त नेपाल पनि रहन दिएन यिनीहरूले। उनीहरूले अब के गर्नु पर्यो भने देशभरिबाट जनतालाई ओह्रालेर काठमाडौँमा ल्याउनु पर्यो, आर पारको आन्दोलन गर्नु पर्यो, अनि मात्र यो आन्दोलन सक्सेस हुन्छ। नभए
जसले भ्रष्टाचार गरेको छ, जसले देशको माटो बेचेको छ, उनीहरूले जेल कोचिन्छ र फेरि निष्पक्ष चुनाव भएर जनताको छोरालाई प्रधानमन्त्री बनाइन्छ।
कायम गर, हिन्दू अधिराज्य कायम गर, राज संस्था जिन्दाबाद।
हामी लड्छौँ, तपाईँहरू हतोत्साहित नहुनुहोला। हामी अन्तिम युद्ध लडेर काठमाडौँबाट जाने हो।
भ्रष्ट, यस्ता दलाल, यस्ता तस्करले चलाएको सरकारको तपाईँहरूले पनि विरोध गर्नुपर्छ।
आन्दोलन शान्तिपूर्वक आन्दोलन गरेर यी गणतन्त्रका नायकहरूले मान्ने जस्तो मलाई चाहिँ लाग्दैन। किनभने आन्दोलन शान्तिपूर्वक कति दिनसम्म गर्ने, यहाँ मान्छे कति दिनसम्म काठमाडौँमा बस्न सक्छन् भने?
यहाँ नआउने नेपाली नै होइन,
को हुन् त यहाँ
नआउने विदेशी दलालहरू हुन्, झोले हुन्। प्रधानमन्त्रीले हामी झोले हो भनेन, हो ती झोलेहरू यहाँ आउँदै आउँदैनन्, चौटेहरू यहाँ आउँदै आउँदैनन्।
यी जङ्गलीहरूले जङ्गली पारा देखाएको नि हिजो।
प्रचण्डलाई जङ्गली भन्न खोज्यो?
अनि त्यो जङ्गली त हुन् त नि, जङ्गली होइन, जङ्गलबाट आयो होइन तिनीहरू।
तपाईँहरूकै ठाउँबाट आएका हुन् नि त।
हामीहरूको ठाउँबाट हामी जङ्गली होइनौँ नि त, यिनीहरू जङ्गली हुन्। किनभने जङ्गल पसेर उनीहरूले तिनको त्यो जो भाषा छ नि, तिनीहरूको व्यवहार, तिनीहरूको नैतिकता त्यही नै हो के।
व्यवस्था पल्टाउने आन्दोलनले नेपाल पुलिसले दायाँ जा भने बित्तिकै दायाँ जाने, बायाँ जा भनेपछि बायाँ जाने, अनि यसरी व्यवस्था परिवर्तन हुन्छ त।
अब के थानकोटतिर सीमित हुन नि सक्छ भन्ने कुरा हजुर?
अब हेर्नुहोस् है, यस्तै रवैया रह्यो भने त है, यो आम जनतालाई बोल्न दिएको छैन। जो डुकुको भारी बोकेर आउँछ, जो दामलो बोकेर आउँछ।
अब देशभरि आन्दोलन हुन्छ, देश ठप्प हुन्छ, देशका सम्पूर्ण जनता सडकमा आउँछन् र राजा फर्काउने अभियान सफल हुन्छ, जनताको जित हुन्छ।
17,000 नेपाली जनता मराएर 64,000 नेपाली जनतालाई अलपत्र पारेर ल्याएको यो गणतन्त्र त्यस्तै एकदम शान्तिपूर्वक आन्दोलन गरेर आउने जस्तो मलाई चाहिँ लाग्दैन।
राज संस्था जिन्दाबाद, सङ्घीयता खारेज गर।
अब हामी युवाहरूले यो आन्दोलनको नेतृत्व लिन्छौँ। यो यहाँ सबै युवाहरूले हतोत्साहित हुनुपर्ने त्यो कारण छैन।
भनेपछि अब असंवैधानिक तरिकाले गैर कानुनी तवरले तपाईँलाई केही समय राख्यो प्रहरीले।
म जस्तो सभासदलाई राख्छ भनेदेखि तपाईँहरूलाई भोलि गलत लेख्नुहोस् त, तपाईँको जीवन खुवाइदिन्छ नि यिनीहरूले।
सांसदलाई
किसानलाई आज बन्दी गरेर राखेको छ, तिनीहरूको बारेमा यहाँ तपाईँको एलाउन्स भएको छैन। आज उहाँहरू यहाँ हुनुहुन्थ्यो भने एउटा नयाँ घटना पनि घटाउँथे।
शिरमा कफन बाँधेर आएका हौँ, यिनीहरूलाई निस्तेज पारेर हामी जान्छौँ।
चुनावको बेला चाहिँ गाउँ आउँदाखेरि तिनै नेतालाई भोट हाल्नुहुन्छ, अहिले फेरि त्यही केपी ओलीलाई गाली गरिरहनु भएको छ।
हाम्रो अभियान नै त्यस्तो ती चोर फटा दलाल नेताहरूलाई भोट हाल्नुहुन्न भन्ने सबै युवालाई मेरो फेरि पनि आग्रह गर्न चाहन्छु यही तपाईँको मिडिया मार्फत। यी चोरहरूलाई भोट हाल्ने, 2-3 मासु भात खाने, जिन्दाबाद भन्ने, पछि विदेशतिर जाने, त्यसपछि ए हामीले त भोट हालेर गल्ती गऱ्यौँ भन्ने जो युवाको मनसाय छ त्यसलाई चाहिँ बदल्नुपर्छ। पहिला नै यिनीहरूलाई भोटै नहाल्यो भने त हामीले विदेश किन जानुपर्ने र? यसै देशमा त्यत्रो 244-45वटा कल कारखानाहरू थिए, त्यो कि चोर फटा दलालहरूले बेचेर खाए।
ती भइदिएको थुप्रै नेपाली दाजुभाइहरू आफ्नै देशमा रोजगार पाउँथे नि आखिरमा।
जनताको छोरालाई प्रधानमन्त्री बनाउने हो र राज संस्था कायम गर्नु, यसरी बुझ्नु पर्यो। गणतन्त्रवादी सरकारले लुकी छिपी ढुङ्गा प्रहार गर्नुभएको देखिन्छ। यसमा वाइसेललाई पनि के गाली गर्नु? उहाँले भन्नुभयो गोली पड्काउँछु गोली हान्छु जस्तो कुरा निक्ल्यो मिडियामा। यसरी तुच्छ व्यवहार गर्नुहुन्न थियो भन्ने कुरो लाग्छ। म यसप्रतिको हाम्रो पार्टीले पनि र आम नेपाली जनताले पनि घोर विरोध गरेको।
राजतन्त्र, राजतन्त्र, हिन्दू राष्ट्र, हिन्दू राष्ट्र, हिन्दू राष्ट्र, राजतन्त्र कायम गर्छौँ होइन, यिनीहरूलाई बर्खास्त गर्छौँ होइन।
धैर्य धारण गर्नुहोस्, आगोको झिल्को बलिसकेको छ, अब त्यसले पूर्ण रूप लिन मात्र बाँकी भएको कारणले गर्दा नआत्तिनुहोस्, धैर्यता गरेर बस्नुहोस्। हाम्रो आन्दोलन सफल हुन्छ, व्यवस्था परिवर्तन विरुद्धको आन्दोलन सफल हुन्छ, हिन्दू अधिराज्य हामी पुनर्स्थापना गरेर छाड्छौँ।
हामीहरू अब शान्तिपूर्वक आन्दोलन गर्ने, यो चौरमा भनौँ न, चौरमा पनि आन्दोलन हुन्छ। भोलि दिनमा हामीहरू अब अहिले हामी राष्ट्रवादी भएकोले अभिज्ञ गर्दैनौँ, अभिज्ञ गर्नुपर्ने अवस्था आएमा हामी अभिज्ञ गर्नु पनि तयार छौँ।
राजाको रैती हुन तयारी छौँ, तर यो दलालको घोडे झोले मासु भाते हामी नेपाली कहिले पनि हुन सक्दैनौँ। त्यो भयो भने पनि त्यो नेपाली होइन, त्यो स्वाभिमानी होइन, त्यो एउटा आफ्नो शरीर र मानवता बेच्ने मानव हुन्छ। हामी मऱ्यौँ भने त तपाईँको यो धरती आमामा हामीहरू जस्ता रक्तबीजहरू लाखौँ लाख जन्मिन्छन्, तर त्यसलाई मार्न पाइयो भने निम्ट्यान नै हुन्छ के। त्यस कारण त्यसलाई मार्नै पर्ने हो। कसलाई भन्दा गणतन्त्रका दलालहरूलाई।
दुई पटक गृहमन्त्री भएको, तीन पटक परराष्ट्र मन्त्री भएको व्यक्तिलाई बिना कुनै अपराध, कुनै चाहिँ कानुन उल्लङ्घन नगरेको अवस्थामा जुन बर्बरतापूर्ण ढङ्गबाट चाहिँ व्यवहार गरियो, त्यसको निमित्त चाहिँ बारेमा सरकारले जवाब दिनुपर्छ।
अख्तियार दुरुपयोगका प्रेम राईले भनेका छन्, अख्तियार दुरुपयोगका हाकिमले कि नेपालका नेताहरूले।
प्रधानमन्त्रीले आफ्नो नागरिकलाई ठुलो पिठो बना भन्ने शब्द बोल्न मिल्छ कि मिल्दैन? हो, त्यसकारण यिनीहरू फेलर हुन्। यिनीहरूले यो देश बेचिसके, यिनीहरूले नागरिकता बेचिसके, नेपाली युवा बेचिसके। हाम्रो जमिनमा तपाईँको विदेशी एमसिसी जस्तो प्राणघातक रोग लिएर आएर लगाइसके।
रवि, बालेन, ज्ञानेन्द्र साई जस्ता जति पनि अहिले युवाहरू जो उठिराख्नु भएको छ ग्राउन्ड लेभलबाट, यो व्यवस्थामा त उहाँ त त्यही लेभल र त्यहीमै सीमित हुनुहुन्छ। भोलि उहाँबाट प्रधानमन्त्रीको आश गर्नुहुन्छ, गर्नुहुन्न, मन्त्री हुन पाउनुहुन्छ, मन्त्री हुन पाउनुहुन्न। किनभने यो व्यवस्थामा के भनिएको छ भनेपछि जो पार्टी ठुलो भयो, जसका आसेपासे जो झोले झम्टे वरिपरि लागे, उनीहरू नै प्रधानमन्त्री मन्त्री हुने हो नि यो व्यवस्थामा।
समयमा पुलिस नआएको भए त त्यहाँ रक्तपातको अवस्था आउँथ्यो नि, होइन र?
झडप पर्थ्यो, अवस्था 100% आउँथ्यो, ठुलो झडप हुन्थ्यो, साधारण जनताहरू चोटपटक हुन्थ्यो, घाइते हुन्थ्यो कतिजनाहरू।
के
तर नेपाल प्रहरी आएर चाहिँ थाम थुमथुम गरेकोमा नेपाल प्रहरीले पनि धन्यवाद भन्न चाहन्छु म।
राजावादीले अलिक संयमित अपनाएको भन्ने कुरा हजुर?
राजावादीहरूले धेरै प्यासेन्स राखेको हो। गाली गलौज ढुङ्गा हान्दा पनि राजावादी तथा हिन्दूवादी तथा देशभक्त प्रेमीहरूले केही पनि गरेनन्।
17,000 मारेपछि फेरि व्यवस्था परिवर्तन भएको थियो। अब तपाईँहरू मर्न तयार हुनुहुन्छ अर्को व्यवस्था फेरि ल्याउनलाई?
मर्न र मार्न तयार हो राष्ट्रको लागि, कसैको झोले र चम्चा बन्नको लागि होइन। फेरि हामी राष्ट्रको लागि हामी झोल्यौँ, के को झोले? देशको सम्पत्ति लुट्नको लागि झोले भयो भने यिनीहरू, देशलाई बर्बाद बनाउनको लागि झोले भयो भने यिनीहरू।
अब अहिले व्यवस्था परिवर्तन गर्नलाई मर्न तयार छ भन्नुहुन्छ, फेरि व्यवस्था मानौँ परिवर्तन भयो भने 3 महिनापछि फेरि गणतन्त्र चाहियो भन्नु होला, अनि जनता चाहिँ के गरेर बस्ने?
यस्तो हो, यो गणतन्त्र त टेस्ट भइसक्यो त, भएन र भने।
राजतन्त्र पनि त टेस्ट त भएको हो नि त।
राजतन्त्रमा टेस्ट भएर पनि थुप्रै विकास गरेको होइन र।
के के विकास भयो? तिनवटा विकास भन्नु त राजतन्त्रमा।
किन अहिले तपाईँ र हामी जुन सडकमा हिँडिरहेको छौँ त्यो सडक पनि राजतन्त्रले बनाएको हो के? जुन स्कुलमा हामी पढेका थियौँ त्यो पनि राजतन्त्रले बनाएको होइन र भने। यिनीहरूले के गरेका छन् र के बनाएका छन् अहिलेसम्म? तपाईँ र हामीले यो बुझ्ने कि नबुझ्ने? कानुन नियम भन्ने कहाँ छ यो देशमा अहिले? यो केपी सरकारले आफ्नै कानुन नियम, आफ्नै सत्ता, आफ्नै प्रहरी, आफ्नै प्रशासन, आफ्नै न्यायाधीश, आफ्नै न्यायालय सबै कब्जामा लिएको छैन। अनि यो चाहिँ यसलाई गणतन्त्र भनिन्छ? यो त राणा शासनभन्दा पनि धेरै ठुलो भएन र यो।
तिनीहरूले चान्स पाउन सक्छन्, किनभने राजा भने विष्णु भगवान माफ गरिदिन्छन्। ऊ बेला पनि माओवादीलाई माफै गरे हो, नत्र भने हिलरीमा फुटिसक्थ्यो, आज यो घटनै हुँदैन थियो। बुझ्नुभएको छ, माफ हुन्छ। होइन भने यिनीहरूलाई एक चलान गर्छन् नेपाली जनताले।
हामीले संवैधानिक राज संस्था मागेका छौँ, होइन? हामीले निरङ्कुश राज संस्था मागेका छैनौँ। अहिलेको युगमा नयाँ युगको राजा हुनुहुन्छ, हामी नयाँ युगबाट हामी सबै टेबलमा बसेर यसलाई हामीले निवारण गर्ने हो। तर कसैसँग ढुङ्गा हान्ने हाम्रो चाहिँ कुनै उद्देश्य छैन, हामी शान्तिपूर्ण छौँ।
यो नफर्काउनसम्म हामी कुनै पनि हालतले यो नौदुङ्गाको डाँडा काटेर जानेवाला छैनौँ। अरू बोलाउनेवाला छौँ जो काठमाडौँको माटोले थाम्न गाह्रो हुनेछ।
पनि ठाउँमा गएर विजय हासिल गर्छौँ।
त्यो थानकोटको उकालोतिर ओह्रालोतिर त्यो एउटा जङ्गलमा गएर अनि फर्किन्छ, पुनर्स्थापना हुन्छ राज संस्था भने।
मेरो प्रश्न क्या।
होइन, यो चाहिँ के अरे यो थानकोट हो र आज सिफलमा भइरहेको छ कार्यक्रम, यसलाई थानकोट सम्झिनु पर्यो।
गणतन्त्र मुर्दाबाद, राजतन्त्र जिन्दाबाद।
आउँदैन भन्छन् फेरि राजतन्त्र।
कसले आउँदैन भन्यो?
सबैले गणतन्त्रवादी नेताहरूले भन्छन्, यो जमातले भनिसक्यो, कति थोरै हो यो।
हेर्नुहोस् न, मैले अघि नै तपाईँलाई एक्जाम्पल गरेँ। यो उपस्थित जनसङ्ख्याको यो उपस्थित जो जनताहरू छन् यिनीहरू के राजा लिन आएका होइनन्?
आफै झोले हुँ भन्दै हुनुहुन्छ, उहाँ झोले प्रधानमन्त्रीको रूपमा हामीले चित्रण गरेका छौँ र उहाँ सबैको प्रधानमन्त्री हुन सकेनन्। हामी पनि भन्थ्यौँ हामीहरू पनि प्रधानमन्त्री हुन्, उनी एमालेको मात्र प्रधानमन्त्री होइनन्, झोले प्रधानमन्त्री होइनन् सोच्थ्यौँ। विगत झोले प्रधान
हामी सचिन्छौँ अब भनेर चाहिँ बरबरा थिए यिनीहरू। अब नेपाली जनताले विश्वास गर्छ।
व्यवस्थामा
तपाईँहरूले चाहिरहेको व्यवस्थामा त राजाको छोरा नाति पलाती राजा हुन्छ, त्यसमा चाहिँ जनता प्रधानमन्त्री हुने।
उता आस्था, ठिक छ ठिक छ ठिक छ, उता आस्था। अहिलेको व्यवस्थाको राष्ट्रपति चाहिँ को हो? काङ्ग्रेसको, कुनै गुटको, कुनै पार्टीको, कुनै मान्छेको। तर राजा त के छ, पूर्वको मान्छेले पनि राजालाई मान्छ, पश्चिमको मान्छेले पनि मान्छ, हिमाल पहाड तराईको सबै जनजातिदेखि लगेर सबै जातिका मान्छेले मान्छ नि राजालाई। तर अहिलेको राष्ट्रपतिलाई कसले मान्छ? उसले त काङ्ग्रेसका जति पनि प्रोजेक्ट, जति पनि प्रोग्राममा जति पनि योजनाहरू आउँछन् उसले त अनदेखा गरेर सिग्नेचर हान्छ। एमसिसी जस्तो राष्ट्रघातीमा त राष्ट्रपतिले सिग्नेचर हान्यो, त्यसको ठाउँमा राजालाई नआएको होइन। यस्ता यो के अरे यो नागरिकता विधेयक, एमसिसी विधेयक जस्ता ऊ त राजालाई पनि आयो त। राजाले कतै यस्ता राष्ट्रघाती सम्झौतामा सिग्नेचर गरे? गर्नु भएन नि। हो, राजा र राष्ट्रपतिमा यही फरक छ।
जो 15 गतेको जो कार्यक्रम काठमाडौँमा 11 बजेदेखि 2 बजे आफ्ना कार्यकर्तालाई निर्देशन गरेर जो कब्जा गर्छु भने त्यो दिनदेखि उहाँको प्रधानमन्त्री पद नै समाप्त भएको जसो पनि लाग्छ।
कहिलेसम्म आन्दोलन गर्नुहुन्छ? यही तरिकाले राजा कहिलेसम्म ल्याउनुहुन्छ तपाईँहरू?
होइन, यो आन्दोलन अहिले हामीहरूको शान्तिपूर्ण आन्दोलन छ। यो समय